क्षेत्र नम्बर 3 मा चुनावी माहौल के छ भनेर कुराकानी गर्दै आउँदा यहाँ एकजना दाजु भेटिनु भएको छ, यहाँको परिचय दिनुहोस्।
मेरो रामकृष्ण शर्मा पौडेल, म अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला सदस्य छु।
यसपालि कसलाई जिताउने भयो हो तपाईँ 3 नम्बर क्षेत्रमा?
अहिले हामीले के गरेका छौँ भने केही राप्रपाका साथीहरूले अब दीपक थापालाई नै उठाएका छन् होइन, र केही पर्सेन्टमा अब दीपक थापालाई अलिकति मत जाला, तर हामीले यस्तो एउटा निर्णय गरेर हिँडेका छौँ। हामी राप्रपाको हाम्रो टिम छ नि त, म त जिल्ला सचिव, राष्ट्रिय प्रजातन्त्र युवा सङ्घको जिल्ला सचिव चलाएकै 8 वर्ष होइन, र कहाँ कसरी हाम्रो के कति मत छ भनेको त सबै आकलन गरिहाल्यो नि त। विक्रम दाईसित सँगसँगै हिँड्दाखेरि पनि हाम्रो राप्रपाको मत कति छ, कहाँ गएर के बोल्दा के हुन्छ, कति मत आउँछ भन्ने कुरो सबै कुराहरू मलाई थाहा छ। विक्रम दाईलाई पनि एकचोटि हाम्रो यो क्षेत्रबाट दुई पटक हामीले जितायौँ, हामी नै हिँडेर जिताएका हौँ कि। र अहिले अब अहिले त्यो अब अहिले अवस्था रहेन, देशले परिवर्तन खोज्यो होइन, परिवर्तन खोज्यो, देशमा धेरै भ्रष्टाचार भयो, धेरै विथेती भयो, देश ठेक्नै नसक्ने अवस्था पुग्यो। त्यसकारण अहिले हामीले अब नयाँ मान्छेलाई रोज्नु पऱ्यो भनेर अहिले हामी सबै हाम्रो मेरा राप्रपाका साथीहरूलाई मैले सम्पूर्णलाई मैले अहिले एकचोटिलाई घन्टीमा मत दिएर हाम्रो चितवनकै तिनटै क्षेत्रबाट घन्टीलाई नै हामीले माथि पठाउँ भन्ने कुराहरू आग्रह गरिरहेको छु। उहाँले स्वीकार्नुहुन्छ।
यसपालि रहरले नै हलो नबोकेको तपाईँले आफ्नै रहरले हलो बोक्न मन लागेन,
हो, रहरले नै लाएन अहिले, यो बेलामा लाएन।
घन्टी मात्रै बोक्न मन लाग्यो।
ती स्कुले बच्चाहरू मरे नि, मरे ड्याङ्की ड्याङ टाउको र छातीमा गोली हानेर मरे नि, त्यो देखेर नि अब त्यो पुराना पार्टीहरूलाई हाम्रै हलोले पनि सरकार चलाएको हो त। हाम्रो सूर्यबहादुर थापा पनि प्रधानमन्त्री भएकै हो नि त, होइन? तिनीहरूको रगत नसुक्दै अब त्यो हामीले त्यतै जाला त भोट जाँदैन नि, कुनै पनि हाल्दैन।
परिवर्तनको घन्टी बज्छ यहाँ।
परिवर्तन घन्टी बज्छ
रेणु दाहालले जित्छु भनेर कलाकार ल्याएर यहाँ कार्यक्रम गरेर नचाएर सबै भइरहेछ।
छैन छैन, त्यो नचाएर कलाकार आएन, उनीहरूलाई फाइदा पनि भयो, उनीहरू आए दुई चार पैसा पाउँछन्, उनीहरूलाई मैले भेटेँ पनि, ती कलाकारहरूलाई पनि भेटेँ मैले, दुई चार पैसा पाउँछन्, राम्रै कुरा हो। तर त्यो बाजा बजाउँदै नाच्दै हिँड्दैमा मान्छे हाम्रो मत, हाम्रो मनको मनभित्रको जुन छ नि त्यो कसैले पनि परिवर्तन गर्न सक्दैन, कसैले परिवर्तन गर्न सक्दैन के।
मास देख्नु भएको छैन गाउँ गाउँमा मास, गाउँ गाउँमा उहाँहरूको मास देख्नु भएको छैन?
मास देखाएको छु, ती मास कस्ता छन् भन्ने कुरा नि हामीले निहालेका छौँ कि। ती मासहरू हजुरको माडीमा जानुहोस् तिनै टाउका छन्, हजुरको मेघौलीमा गएर हेर्नुहोस्, गोलाघाटमा गएर तिनै टाउका छन्, चनौली बजारको चौतारा हेर्नु तिनै टाउका छन्, जहाँसुकै तिनै छन्। अलिकति दुई चारजना यहाँ गाउँघरका देखिन्छन्, अरू तिनै बाइक चढेर आएर तिनै मासलाई ठुलो बनाएर रेणुलाई एउटा हाउगुजी मात्रै देखिएको छ। यसमा अहिलेको चुनावमा भन्ने हो भने सोभिता त फर्स्ट भइहाल्छिन्, त्यो त 200% नै छ। यसमा अहिले दोस्रो हुने भनेकै टेकप्रसाद गुरुङ हुन्, दोस्रो, तेस्रोमा मात्रै रेणु दाहाल हुन्छन्।
दोस्रो,
त्यो हामी त्यो आकलन गरिसकेका हो त्यो।
तपाईँ पुरै होस हवासमा बोल्दै हुनुहुन्छ तपाईँ?
लेखेर राख्नुहोस्, आज लेखेर राख्नुहोस् मिडियामा, हजुरको खबरमा यो हुन्छ कि हुँदैन भनेर कि केही नै हुन्छ पक्का।
कसैले बाजी थाप्न चाहन्छ भने बाजी थाप्नुहुन्छ?
बाजी थापिदिन्छु मैले, पक्का हो, पक्का हो के, पक्का हो।
पक्का हो भने के?
अब टेकप्रसाद गुरुङ हामीले यहाँको काङ्ग्रेसहरूले पनि भोट, किनकि मेरो सानो बुवा पनि यहाँबाट जित्नुभयो हो नि त नारायण शर्मा पौडेलले, यो त काङ्ग्रेसको गढ हो नि त। तर काङ्ग्रेसलाई खेलाइयो के, खेलायो नि त यिनीहरूले, माओवादीले कति खेलायो ल भन्नु त।
साम दाम दण्ड भेद यहाँ त पक्का हुन्छ होला।
हुन्छ, मजाले हुन्छ। त्यसलाई त हामीले पनि चिरेका छौँ कि, हामी पनि त्यसमा हिँडे, त्यसमा पनि हामी हिँडेका छौँ।
कसले गर्दैछ, कसले गर्दैछ? साम दाम दण्ड भेदको प्रयोग कसले गर्दैछ?
अहिले त्यो गर्ने भनेको माओवादीले हो। हाम्रो त्यो सामदाम दण्ड भेटमा हामीले ठेक्न नसकेर हामीले एकचोटि हार्न पऱ्यो हो कि विक्रम पाण्डे, बुझ्नु नि, प्रचण्ड उठ्दाखेरि हार्न पऱ्यो हो नि त, लास्टै गरेर हामीले ठेक्न सकेनौँ कि, दुईचोटि त जितायौँ नि हामीले जसरी नि। ती ठाउँहरू ती गुणहरू हामीले हेरेर बसिरहेछौँ। हाम्रो पनि त्यो टिममा हिँडिरहेको छ, हाम्रो टोली पनि। त्यहाँ कसैले त्यहाँ पैसा बाँड्दैमा त्यो भोटै उनीहरूलाई जाला भने पैसा खाइदेऊ, मासु भात दिन्छन् भने खाइदेऊ, तर भोट चाहिँ घन्टीमा एकचोटि चेन्ज गर्नुपर्छ। अहिले सामान्य सुकुम्बासीका छोराछोरीहरू पनि विदेश गएका छन् कि, गएको छैनन्, ऋण धन गरेर विदेश गएको नि त। उनीहरूले त भने नि बुवा आमालाई, ल है जे गर्नुहोस् गर्नुहोस्, पैसा लिनुहोस्, मासु भात खानुहोस्, तर भोट चाहिँ घन्टीले हाल्नुपर्छ। जसरी पनि हाम्रो 3 नम्बरमा सोभिता गौतमलाई जिताउनै पर्छ, नत्र हामी त्यसबाट पैसा नै पठाउँदैनौँ, हामी फर्किँदैन फर्किँदैनौँ भनेर विदेशबाट बनायो नि।
रेणु दाहाललाई जिताउन उहाँको सुपुत्री पनि मैदानमा आइसक्नुभयो, उहाँको बहिनी गङ्गा दाहाल पनि मैदानमा आउनु भएको छ। उहाँहरूलाई जनताले नेपो किड्स भनेर चिन्ने कि शुभचिन्तक भनेर चिन्ने?
उनीहरू आएर के पनि फर्कन, अझै पनि माओ जीवित भइरहेका भए पनि अहिले नेपालमा आएर मत माग्छन् भने पनि त जित्नेवाला छैन कि माओवादीले यहाँ हाम्रो 3 नम्बर क्षेत्रमा।
स्वयं भगवान महादेव आएर चाहिँ रेणु दाहाललाई मत हाल्नुहोस् भनेर चाहिँ भन्नुभयो पनि
माओवादी महादेव आएर भने पनि त्यो छैन, जित्नेवाला छैन त्यो। किन भन्नु न, त्यो जेनजी त्यो भाइ बहिनीको त त्यो हामीले त त्यो सम्झिरहेको छ भने अझै त्यो रगत सुकेको छैन होला कि त्यो पिच बाटोमा। अनि फेरि तिनीहरूलाई मत दिने हामीले, त्यो सुहाउँछ कसैले?
होइन, भरतपुर पहिले भरतपुर अहिले भनेको त्यो प्रभाव राख्दैन त्यसले।
त्यो छैन, केही प्रभाव पर्दैन। यो बाटाघाटा पनि खान साँच्चै भन्ने हो भने सुन्नु त्यो होइन,
चित्रमा त यसरी भरतपुर पहिले अनि फेरि भरतपुर अहिले भनेर देखाएको देखाइ छ।
ल उनको विकासको कुरा गरेँ नि, साँच्चै भन्ने हो भने हाम्रो 6 लाइनको बाटो छ नि, त्यो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि गरेको त्यो रातो किताबमा लेखिएको हो ल है, त्यो एउटा पोइन्ट। र हाम्रो यो रामपुर गोलाघाट र त्यो ड्यामको ऊ छ नि नारायणको छेउछाउ, त्यो ओली सरकारले है, ओली अहिले भ्रष्ट त्यो दलाल अपराधी भए पनि त्यसले गरेको है, त्यो बजेट पारेर त्यो अहिले काम भएको। किनकि रेणु दाहाल त यहाँ मेयर, अनि त्यो काम हुने अरूबाट। अहिले बिनु रायमाझी, हाम्रो नेपाली काङ्ग्रेस बिनु रायमाझी उनी ठेक्कापट्टामा नारायणको डिल बनिरहेको छ भने त्यो पैसा त यहाँ हाम्रो भरतपुर महानगरपालिकाले गरेको होइन कि। त्यो अहिले अब यहाँ नबुझ्ने अनपढ यस्ता यिनीहरूले त पताउने भए, अनि हामी जस्ता युवकले त पताइन्छ त होइन नि त। त्यस्तो कुराहरू कुनै पनि हारले हुँदैन नि।
भनेपछि पछि एकैचोटि चाहिँ के अरे साह्रै निराश हुन सकिन्छ, आजैको मितिदेखि म हार्दैछु भनेर चाहिँ ठान्नु पर्यो,
होइन, मैले रेणु दाईलाई मैले भनिदिइसकेँ फोन गरेर, हजुर अब कुल भएर बस्दा हुन्छ, हजुर तेस्रोमा हो।
मन शान्त हुने भयो होइन? मतगणना स्थल नआए हुन्छ,
त्यो जाने अब बेइज्जत किन हुने हो कि? अब मैले विक्रम पाण्डेलाई त नहिँड्नु भनेको छु कि।
मास्क लगाएर हिँड्ने हो।
विक्रम दाईलाई यहाँ यो अहिले अस्ति एउटा कार्यक्रम राख्न लाग्यो राप्रपाले, म नआउनु दाइ भन्दा भन्दा त्यो 10 12 थरुन बटुल लिएर यहाँ त्यो चौतारा ल्याएर उ गरेँ कि भाषण, बेइज्जत, सबभन्दा बेइज्जत भयो त।
हजुर।
बरु दाइ त्यो दिपक थापा मात्रै आएको हुन्थ्यो नि त, दाइ किन आउने? दाइ त यहाँको जित्ने क्यान्डिडेट हो नि, अर्को वर्ष त अर्को चुनावमा त जित्नुपर्छ नि त। अहिले मैले नहिँड्नु भन्दा पनि अहिलेहरू गरिदियो हुन्छ कि, रेणुले पनि गरिदियो हुन्छ कि।
भोलि बेइज्जती हुनुभन्दा अहिलेदेखि वाकओभर दिए हुन्छ, वाकओभर गरिदियो भयो, वाकओभर दिए हुन्छ।
त टेकप्रसाद गुरुङको राम्रो दोस्रोमा टेकप्रसाद गुरुङ आउनु हुनुभयो, हाम्रो सोभिताजीले त एकदम राम्रै मत ल्याएर जित्नुहुन्छ होइन, होइन 50 प्लस हुन्छ।
कति 60 प्लस कि 50 प्लस? 50 प्लस। हस्, धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
दाइले दिनुभयो।